अनि अतिथिज्यूहरूलाई स्वागत गर्दै यो भजन भन्ने बित्तिकै यो पुराण सबैभन्दा देशमा कुनै आविष्कार नहुँदैदेखि काठको घारहरू बनाएदेखिको यो चल्दै आएको यो खैजडी भजन बिचमा कता कता ओझेलमा परेको र फेरि यसलाई जगेर्ना गर्नुपर्छ यो पुरानो कल्चर भन्ने उद्देश्यले हामीले निरन्तर यो हाम्रो महानगर 16 यो गुम्मा भन्ने ठाउँमा हामीले निरन्तर गाइरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदै यहाँले हेर्दै गर्नुहोला भने हजुरहरूलाई स्वागत गर्न पाउँदा हाम्रो जुन खैजडी भजन आएर हजुरहरू विभिन्न ठाउँबाट आउनुहुने महानुभावहरूलाई स्वागत गर्न आउँदा नारायण खुसी लागिरहेछ। यो भजन भन्ने बित्तिकै विभिन्न शास्त्रीय जाने महाभारत देखि जाने भगवान्का साथहरू ल्याएर हामीले भजन मार्फत केही ज्ञान गुण पनि होस्, मानवको जाने यो जीवन स्वार्थ जाने सार्थकार होस् भन्ने उद्देश्यले हामीले यो भजन गाउँछौँ। विभिन्न राजाहरूको कथा ल्याएर यो भजन मार्फत हाम्रो यो जीवन कसरी सार्थक हुन्छ अनि हाम्रो अन्त्य अवस्था कसरी मोक्ष प्राप्त हुन्छ भन्ने उद्देश्यबाट हामीले यो भजन गाउँदै आउँछौँ, सुनाउँदै आउँछौँ। अनि यो भगवानको जब रामको कथा, कृष्णको कथा, महाभारतका कथाहरू ल्याएर सुनाउने जमर्को गर्छौँ। यो आखिरीका पलक्षमा यो मानव चोला जति यो सृष्टिमा आयो एक दिन मरेर जानु पर्दछ अनि मरिसकेपछि कसरी मोक्ष प्राप्त हुन्छ, यो भजनले केही न केही थोरै भए पनि ज्ञान प्राप्त गर्छ। अनि जब सुखदेवले राजा परीक्षितलाई भन्नुभएको, हे महाराज परीक्षित, चिन्ता नगरी बस्यो। जब 7 दिनमा मर्ने श्राप परिसकेपछि सुखदेवले बताउँदै जानुभयो, यो जन्मेपछि मर्नुपर्छ, नारायण संसार यस्तै छ। महाराज परीक्षित भन्दै सुखदेवले जब राजा परीक्षितलाई ऋषि श्रृङ्गाको श्राप पाइसकेपछि अब अनि परीक्षित हुँदै गर्दा, हे गुरुदेव, म त 7 दिनमा मर्न पर्ने भयो, केही दान पुण्यहरू गर्न पाइएन भन्दै गर्दा सुखदेवले बताउनु भएको परीक्षितलाई, यो अन्त्य अवस्थामा हजुरले अब केही पनि नसोच्नु, हे महाराज, यो मनलाई लगेर परमात्मामा लगेर टच गराउनुहोस् अनि हरिको नाम जप्नुहोस्। मरे पनि राम राम, बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ।
हामी सबै रामलाई।
अन्त्य अवस्थामा जसले जे भावले त्यसै भएर, जसले जुन ली भावना मनुजति यो देह जो त्याग्दछ यसै भाव भएर अर्जुन पछि त्यही भावमा पुग्दछ। मर्ने बेलामा जे सम्झेर मरियो पछि त्यही भएर जन्मन्छ रे। जब अजामिल जस्ताले आफ्नो कान्छो छोरालाई नारायण बाबु भनेर बोलाउँदै गर्दा उनले मोक्ष प्राप्त गरे भने हजुर हामीले पनि पार तर्ने भनेको हरिको नामै हो। अनि मरे पनि राम राम, बाँचे पनि राम राम, रामको नाम पछि लाग्छ काम, रामको नाम जप्यो भने हुन्छ परमधाम। यो पनि हजुर अहिले नै अवसर चुकी जान्छ, यमराजले लान्छ। नारायण भन्न पाइँदैन।